राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको दैनिक राशीफल लिएर। 2081 साल भदौ महिनाको 3 गते सोमबारको दैनिक राशीफल। मेष राशि, सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। इमानदारितापूर्वक गरिएको प्रयासबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। सरकारी धन तथा पैतृक सम्पत्तिको प्रयोग मार्फत मनज्ञ आम्दानी गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा हात पार्न सकिनेछ भने वित्तीय क्षेत्रसँग सम्बन्धित कामहरू फस्टाएर जानेछन्। चाहेको वस्तु तथा मनोकामनाहरू पूरा हुनाले मन प्रफुल्लित हुनेछ। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ। समय मध्यम रहेकोले काम गर्दा विशेष सावधानी अपनाउनुहोला। समयमा काम नसकिने हुँदा मान सम्मानमा कमी आउनेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला मिल्नेछ। बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। व्यापार व्यवसायमा मन्दी आउनेछ भने विदेशी लगानीबाट सञ्चालित उद्योग तथा व्यवसाय फस्टाएर जानेछ। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सोम सोमाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। मेहनतले विशेष स्थान दिलाउन सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काममा जग बसाउने अवसर जुट्नेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। समय उत्तम रहेकोले व्यापार व्यवसायमा लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ भने प्राकृतिक स्रोत साधन तथा पैतृक धन सम्पत्ति परिचालन गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा मन जानेछ भने ब्याङ्किङ क्षेत्रको लगानी फस्टाएर जानेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। दाजुभाइ तथा आफन्तबाट काममा सहयोग हुने हुनाले लगानी बढाउन सकिनेछ। सवारी साधन प्राप्तिको योगलाई नकार्न सकिँदैन। शुभचिन्तक तथा परिचित व्यक्तिहरूबाट सहयोग जुट्नाले काम गर्न सहज हुनेछ। तारिफयोग्य कामको चर्चा हुनेछ। उपलब्धिको स्रोत प्राप्त हुनुका साथै दिगो फाइदा हुने काम शुभारम्भ हुन सक्छ। कार्यक्षेत्रमा राम्रो काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, बेसुरको निर्णयले समस्या आउला। बलजफ्तीले काम बिग्रन सक्छ। समयवश काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले मन खिन्न बनाउला। परिवार तथा आफन्तजनसँग मनमुटाव बढ्नेछ भने पति पत्नी तथा माया प्रेममा अविश्वास सिर्जना हुनेछ। अध्ययनमा पछि परिनेछ भने व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खनुहोला। नतिजा सच्याउन काम दोहोऱ्याउनु पर्ला। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन निकै नै मेहनत गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ भने आफन्त तथा विश्वास गरेकैहरूबाट धोका हुनेछ। महत्त्वपूर्ण जिम्मेवारी सम्पादन गर्नका लागि अवसर जुर्नेछ। राज्य तथा राजनीतिमा सम्मानजनक उपस्थिति रहने हुनाले जनताको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्यात्म तथा धार्मिक क्षेत्रमा रुचि बढ्नेछ भने धार्मिक प्रतिष्ठान तथा मन्दिरतिर गई टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। यात्रासँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ भने आर्थिक अवस्थामा सुधार भएर जानेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समय राम्रो रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बुम बुधाय नमः यस मन्त्रलाई मात्र 17 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, समय अनुकूल रहे पनि भौतिक सुविधाले खर्च निप्ताउन सक्छ। रमाइलो क्षणमा पनि मन खिन्न रहनेछ। केही अप्ठ्यारो समय आउनाले सोचेको लाभ नमिल्न सक्छ। आफन्तसँग असमझदारी बढ्न सक्छ। निम्तो प्राप्त भए पनि आतिथ्य खर्चिलो बन्ने देखिन्छ। व्यवसायले यात्रा गराउन सक्छ। कुनै पनि कार्यमा तपाईको साहस तथा पराक्रम बलियो रहनेछ। आम्दानी बढ्नेछ। मनोरञ्जनमा अल्मलिँदा काममा पछि परिनेछ। व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। प्रेम सम्बन्ध पनि सुमधुर बन्नेछ। विद्यार्थीका लागि हेर्दा पढाइमा कमजोरी हुन सक्ने देखिन्छ। मन अस्थिर रहनाले पढाइ बिग्रन सक्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको गतिलो योग रहेको छ। न्यायिक निर्णयहरू तपाईकै आफ्नै पक्षमा हुनेछन्। आज समय मध्यम रहेकोले समस्याका खाडलहरू पूर्ण अथक प्रयास गर्दा गर्दै विफल हुनुपर्दा तनाव बढ्नेछ। आर्थिक रूपमा सम्पन्न हुने समय रहेको छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आउनेछ भने दैनिकी प्रभावित हुनेछ। स्वास्थ्य कमजोर बन्नाले चिताएको काम रोकिन सक्छ। गोपनीयता बाहिरिनाले अवसरवादीहरूले फाइदा उठाउन सक्छन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। अरूका लागि बुद्धि खर्चनु पर्नेछ। श्रम गरिकन चिताएको मूल्य प्राप्त नहुन सक्छ, तापनि उपलब्धिको स्रोत भेट्टाउन सकिनेछ। काम पुरा नभए पनि आंशिक फाइदा हुनेछ। शत्रुहरूको चलखेल भने बढ्न सक्छ। सजग रहनुहोला। पढाइ लेखाइमा विभिन्न कारणले बिग्रन सक्छ, ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ कलेजी र गाढा रातो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम घृणी सूर्याय नमः यो मन्त्रलाई मात्र 7 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। नयाँ वर्ष सुरु हुन आँटेको छ। नयाँ वर्ष हाम्रो नजिकै आइपुगेको छ। नयाँ वर्ष सुरु हुनुभन्दा पहिला एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। कन्या राशि, बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। फाइदाको स्रोत भेट्टाउन सकिनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। प्रतीक्षा गरिएको नतिजा सफल रहनेछ। सन्तान वा अनुयायीले साथ दिनेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईको जित निश्चित हुनेछ। मुद्दा मामिलामा तथा न्यायालयबाट हुने निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ ठाउँमा लगानी गर्ने अवसर आउनेछ। नयाँ अवसर प्राप्त हुनुका साथै भाग्यले साथ दिनेछ। प्रयत्न गरेका काम सजिलै सम्पादन हुनेछन्। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन मजबुत भएर जानेछ। कुरा काट्नेहरू प्रशंसा गर्दै हिँड्नेछन्। पुरानो रोग निको भएर जाने तथा पुराना समस्या हल भएर जानेछन्। खोजमूलक क्षेत्रमा रुचि बढ्नेछ। मावली पक्षबाट तपाईको काममा आर्थिक सहयोग हुनेछ। आज समय मध्यम रहेकोले भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। नराम्रा घटनाहरूको सामना गर्नुपर्नेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ रातो र हरियो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम श्रीम श्रीम बुधाय नमः यस मन्त्रलाई 8 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला। ढिला सुस्तीले हातमा आएको मौका समेत गुम्न सक्छ। स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तर शुभचिन्तकहरूको साथ जुट्नाले तपाईले चिताएको काम बनाउन सक्नुहुनेछ। प्रक्रिया दोहोऱ्याउनु परे पनि अन्ततः आफैलाई फाइदा हुनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्ने योग रहेको छ भने बौद्धिक, साहित्यिक तथा सृजनात्मक क्षेत्रमा समय लगानी गरी आम्दानी बढाउन सकिनेछ। आकस्मिक धन तथा सम्पत्ति हात लागि हुने योग रहेको छ। व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ लाभ लिन सकिनेछ भने सेयर बजारमा गरिएको लगानी फस्टाएर जानेछ। हिस्सेदारहरूसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। प्रेम प्रसङ्गमा रमाउने समय रहेको छ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। प्रतिस्पर्धामा तपाईकै जित हुनेछ भने सहयोगीको साथ पाइने हुनाले नयाँ प्रकृतिको काम गरी मनज्ञ धन तथा सम्पत्ति आर्जन गर्न सकिनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरिङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई मात्र 20 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, आफ्नो परिश्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। मौका आए पनि काम थाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। व्यवसायमा बाधा पुग्नेछ भने अरूका लागि बुद्धि खर्चनु पर्ला। व्यवसाय भन्दा सेवामूलक कामबाट राम्रो उपलब्धि प्राप्त हुनेछ। तत्काल ठूलो फाइदा नदेखिएकाले लाभ उठाउन हतार नगर्नुहोला। दाजुभाइ तथा छिमेकीहरूसँग सम्बन्धमा नयाँ आयाम थपिनेछ। पराक्रम बढ्ने हुनाले साहसिलो काममा हात हाल्नु अघि सफलता मिल्नेछ। वाद विवाद तथा मुद्दा मामिलामा तपाईकै जित हुनेछ। माया प्रेममा सामिप्यता बढ्नुका साथै पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। उद्योग व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। पढाइमा सोचे जस्तै सफलता पाइनेछ। स्वास्थ्यको लागि समय मध्यम रहेकोले खानपान तथा मौसमको ख्याल गर्नुहोला। अरूको लहै लहैमा लागेर आफ्नो संस्कार भुल्दा पछि गएर पछुतो हुने ग्रहयोग रहेको छ। समयवश चिताएको काम रोकिन सक्छ। अध्ययनमा अलि बढी समय खर्चिए नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यस मन्त्रलाई 10 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जागर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। बोलीको भरमा चिताएको काम सम्पादन हुन सक्छन्। प्रशंसकहरू बढ्नेछन्। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ भने सानो प्रयत्नले ठूलो काम बन्नेछ। परिश्रमले सम्मानित स्थान दिलाउनेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ। सहयोगीहरूले साथ दिनेछन् भने रोकिएका काम पनि सम्पादन हुनेछन्। छोटो तथा रमाइलो यात्रा हुन सक्छ। उत्पादित उद्योगमा लगानी बढाउन सकियो भने भने जस्तो रुपियाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामीप्यता बढेर जानेछ। लेखन, कला तथा साहित्य जस्ता क्षेत्रमा झुकाव बढ्नेछ। आज समय मध्यम रहेकोले राजनीति तथा समाजसेवामा जनताको काम गर्न हर कोसिस गर्दा गर्दै नसकिने हुँदा आलोचनाको शिकार हुने योग रहेको छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गुम गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, प्रतिष्ठित काम गर्दै नाम, दाम र इनाम कमाउने बेला छ। रचनात्मक काम प्रारम्भ गर्ने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने पहिलेको सफलताले पनि थप काम गर्ने हौसला प्रदान गर्नेछ। समय राम्रो भएकोले छोटो तथा रमाइलो आन्तरिक यात्राको तय हुनेछ भने सकारात्मक उपलब्धि हात लाग्नेछन्। बिछुडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। माया प्रेममा सामीप्यता बढेर जानेछ भने पति पत्नी बीचको सम्बन्धमा प्रगाढता बढेर आउनेछ। उद्योग तथा व्यवसायमा लगानी गरी मनज्ञ धन सङ्ग्रह गर्न सकिनेछ। खेलकुद तथा यस्तै पराक्रमी क्षेत्रमा समय खर्चिनेहरूले नाम तथा दाम कमाउन सक्छन्। न्यायिक निर्णयहरू तपाईकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। आत्मविश्वासमा वृद्धि हुने हुनाले काम गर्न आँट आउनेछ। समयमा काम गर्न सकिने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा बढुवा हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। सुन्दर तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। तर पनि कूटनीति, परराष्ट्र, राजनीति, राजदूत वा यस्तै कार्यमा आफूलाई अब्बल साबित गर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, विदेश भ्रमणका लागि कोसिस गर्ने समय छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। दोहोऱ्याएर प्रयत्न गर्दा रोकेको काम सम्पादन हुन सक्छन्। प्रतिस्पर्धीहरूले पनि असल काममा साथ दिनेछन्। झुटो आरोपको सामना गर्नुपर्ने हुन सक्छ। स्वदेशी भन्दा विदेशमा गरेको लगानीबाट सन्तुष्टि मिल्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ। खानपानमा ध्यान दिनुहोला। व्यापार व्यवसायमा वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबार फस्टाएर जानेछ भने विदेश यात्राको तय गर्न सकिनेछ। राज्यबाट दण्ड तथा जरिवाना हुन सक्छ। काम गर्दा सजग भएर गर्नुहोला। अनावश्यक ठाउँमा बल प्रयोग हुनुका साथै विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परेको भान हुनेछ। समय राम्रो रहेकोले व्यापार व्यवसायमा लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ। ठुला उद्योगमा भने हात नलगाउनु राम्रो हुनेछ।
परिवारको तर्फबाट भने सहयोग प्राप्त हुनेछ। राजनीति तथा समाजसेवामा गरिएको लगानी खेर जाने छैन भने पद पाउने योगलाई नकार्न सकिँदैन। सामाजिक कामहरू समयमा सम्पादन हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न हुनेछ। प्रेममा सफलता तथा सामीप्यता बढ्नेछ। पढाइमा गरिएको लगानीबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। आफ्नै बेहोसीले नोक्सान पुर्याउन सक्छ। बल जफ्तीले पनि बाधा पुर्याउनेछ। घर खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ। होसियारी साथ काममा जुट्नुहोला। आजको लागि शुभ अङ्क 9, शुभ रङ निलो र कालो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः यसलाई थोरैमा पनि 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, कृषि, पशुपालन तथा व्यापारमा मनज्ञ लाभ हुनेछ। दिगो फाइदा हुने काम शुभारम्भ हुन सक्छ। तपाईको सानो गल्तीले अरूको मन दुख्न सक्छ। बोल्नु अगाडि सोच्नु राम्रो हुन्छ। झुक्क्याउने मान्छे सक्रिय भएकाले व्यवहार गर्दा सचेत हुनुपर्नेछ। परिवारको सहयोग प्राप्त हुनेछ। समाज सेवाको अवसर प्राप्त हुने योग छ। आफन्तजन तथा दाजुभाइबाट भने जस्तो सहयोग प्राप्त हुने हुँदा मन प्रसन्न रहनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा सन्तानको प्रगतिमा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको गतिलो सम्भावना रहेको छ। पढाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनज्ञ धन आर्जन गर्न सकिनेछ। आज समय मध्यम रहेकोले अस्वाभाविक खर्च बढ्ने हुँदा मन चिन्तित रहनेछ। शारीरिक कष्ट तथा आँखामा समस्या देखिन सक्छ। मान सम्मान तथा इज्जत प्रतिष्ठा गुम्ने खतरा रहेको छ। सजग रहनुहोला। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्ला। नयाँ ज्ञान सिक्ने समय छ। धनको उपयोगबाट विशेष फाइदा हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। परिश्रमले आम्दानी बढाए पनि सोखले खर्च बढाउनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलताले तपाईका कदम चुम्नेछन्। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज सोमबारको राशिफल, दैनिक राशिफल हामीले वाचन गरेर तपाईलाई सुनाएका छौँ। आजको दिन तपाईको राशिले जस्तो बताए पनि तपाई आफ्नो इष्टदेवको नाम लिएर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईलाई मिल्नेछ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व, कुनै पनि काम सुरु गर्नु अगाडि एक पटक विज्ञ गुरुलाई, वर्षको एक पटक राम्रो गुरुलाई आफ्नो चिना राम्रोसँग देखाएर, हेराएर, विश्लेषण गराएर अनि मात्र आफ्नो काममा अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। यो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन या नयाँ साथीहरू जोडिनु भएको छ भने सबैलाई दुई हात जोडेर निवेदन गरेको छु, सबैले हाम्रो च्यानललाई सब्सक्राइब गरेर मेरो आत्मबल र हौसला बढाइदिनु होला। यो भिडियो तपाईलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट मार्फत मलाई सल्लाह र सुझाव दिनुहोला।
तपाईले दिएको सल्लाह र सुझावलाई मनन गरेर हामीले यो कार्यक्रमलाई परिमार्जित पनि गर्दै लैजानेछौँ। यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरेर सबैको माझमा पनि पुर्याउनुहोला। आफूले मात्रै सुनेर आफूले मात्रै हेरेर नबस्नुहोला। हस्त, राधे राधे, शुभ दिन।